नमस्ते, मेरो नाम चाहिँ पाउल विश्वकर्मा। मेरो घर चाहिँ जुम्ला, अनि जुम्लादेखि यहाँ चाहिँ लोखिममा चाहिँ एग्रिकल्चर पढ्न आएको। अहिले चाहिँ अब सेकेन्ड सेमेस्टरमा छु। अब राम्रै छ। अब यो एग्रिकल्चर पनि यहाँ लोखिममा भएको श्री जनता माध्यमिक विद्यालयद्वारा सञ्चालित सिटिइभिटीको माध्यमबाट सञ्चालित यस लोखिममा रहेको एग्रिकल्चर राम्रै छ। अहिलेसम्म प्र्याक्टिकल पनि राम्रै छ, पढाइहरू पनि राम्रै छ। अब अहिले आउने जुनियर ब्याचहरूलाई पनि यदि मन छ भने आउँदा हुन्छ, राम्रो छ पढाइ लेखाइहरूमा पनि सबैमा पनि। यति नै भन्न चाहन्छु। धन्यवाद।
मेरो नाम रञ्जना कुमारी यादव, घर मिर्चिया नगरपालिका 11। म यहाँ 3 वर्ष बाली विज्ञान पढ्न आएको स्टुडेन्ट, थर्ड इयर सेकेन्ड सेमेस्टरमा अध्ययनरत विद्यार्थी छात्रा। यता 3 वर्ष बस्दाखेरि मैले यताको सम्पूर्ण टिचरहरूको साथ सहयोग पाएँ।
यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम चाहिँ सुनिता राई हो। मेरो घर चाहिँ राउबेसी गाउँपालिका वार्ड नम्बर 5 दुबईतल हो। म चाहिँ अहिले यहाँ थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 9 लोखिममा 3 वर्ष बाल विज्ञानमा अध्ययनरत विद्यार्थी हो।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार। मेरो नाम देविका तामाङ हो। मेरो घर खोटाङ खर्का वडा नम्बर 4।
नमस्कार, मेरो नाम पुष्पा हो। म चाहिँ एजीको फर्स्ट सेमेस्टर पढ्छु।
नाम चाहिँ मनोज राई, म थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8बाट म यहाँ लोखिममा second semester first year second semester.
Second year first.
नमस्ते, मेरो नाम रोशन राई र मेरो घर चाहिँ यही लोखिम सोमबारीमा र म चाहिँ अहिले एग्रिकल्चर चाहिँ थर्ड इयर फर्स्ट सेमेस्टरमा अध्ययनरत छात्र हो।
मेरो नमस्कार, मेरो नाम चाहिँ सुनिता राई हो। मेरो घर चाहिँ राउबेसी गाउँपालिका वार्ड नम्बर 5 दुबईतल खोटाङ हो। म चाहिँ अहिले थर्ड इयर फर्स्ट सेमेस्टरको स्टुडेन्ट हो।
नमस्कार, मेरो नाम देविका तामाङ, मेरो घर खोटाङ मैसुल खर्का वडा नम्बर 4। म चाहिँ थुलुङ दुधकोशी वडा नम्बर 9 लोखिममा डिप्लोमा इन एग्रिकल्चरमा थर्ड इयर फर्स्ट सेमेस्टरमा अध्ययनरत छात्र हो।
नमस्कार, मेरो घर चाहिँ पञ्चन अनि मेरो नाम चाहिँ आशा राई। अहिले म फर्स्ट इयरमा पढ्छु।
नमस्कार, मेरो नाम रञ्जना कुमारी यादव, घर मिर्चिया सिधा। म थर्ड इयर फर्स्ट सेमेस्टरमा अहिले पढ्दैछु।
नमस्कार, मेरो नाम चाहिँ कमलेश कुमार राई, घर चाहिँ धनुषा सोइला नगरपालिका। मैले चाहिँ जनता माविमा एजीको टिचरको रूपमा गरेको छु यहाँ।
नमस्कार, मेरो नाम चाहिँ प्रमोद कुमार शाह, मेरो पनि घर चाहिँ धनुषा। म पनि यहाँ एजीको प्रशिक्षकको रूपमा काम गर्दैछु।
नमस्कार, मेरो नाम चाहिँ निरञ्जन प्रसाद कलौनी, मेरो घर चाहिँ धनगढी कैलाली सुदूरपश्चिम प्रदेश र अहिले म यहाँ प्लान्ट साइन्समा इन्स्ट्रक्टर एन्ड कोअर्डिनेटर भएर काम गर्दैछु।
नमस्कार, मेरो तिलक राई हो, घरै पर पर्छ, तल टाइगनको घर छेउमा। म चाहिँ यो विभागको सदस्य।
नमस्कार, मेरो नाम हस्तबहादुर राई, जनता माविको प्राय सबैले चिन्नु भएको छ, यति नै होला।
ल साथीहरू, तपाईँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले एसई दिनुभएर बस्नु भएको छ भने यसपालि फेरि पनि तपाईँहरूलाई थुलुङ दुधकोशी गाउँपालिका लोखिममा एग्रिकल्चर जुन चलिरहेको छ, यहाँ तपाईँहरू एसईको रिजल्ट आइसके पछाडि भर्नाको लागि आउनुको लागि हार्दिक अनुरोध गर्दछौँ। अहिले तत्काल हामीले यो ठाउँमा एजी चलाएको र यहाँबाट उहाँहरूले प्र्याक्टिकल गर्ने ठाउँहरू यहाँनिर गर्ने गर्नुभएको छ। यो टनेल हो, यो चाहिँ एजीले यो भित्र विभिन्न बोट बिरुवाहरू उत्पादन गर्छ। यो भित्र चाहिँ विद्यार्थी भाइ बहिनीहरूले रोप्नुहुन्छ, प्र्याक्टिकल गर्नुहुन्छ। प्र्याक्टिकलमा यसरी फल लाग्ने तरकारीहरू उत्पादन गर्नुभएको छ र यहीँबाट उहाँहरूले फेरि मार्केटिङ गरेर पैसा पनि जम्मा गर्नुहुन्छ। उहाँहरूले आफ्नो पकेट खर्चको लागि गर्ने पनि गराउने पनि गरेका छौँ हामीले। त्यसलाई हामीले यो खोर्सानीको बिरुवा हो। यहाँनिर चाहिँ हामीले पहिला बाख्रा पालन पनि गरेका थियौँ अलि। अनि यो भित्र ठुलो टनेल छ, यहाँ धेरै ठुलो छ। यो भित्र छ, माथि देखिने भवन हो। यो चाहिँ एग्रिकल्चरका वरिपरिका वातावरणहरू हुन्। हरियाली छ, शान्त छ। नजिकै हाम्रा स्वास्थ्य चौकी पनि छ। हामीले स्वास्थ्य चौकीमा उपचार गर्न पनि बिरामी परिहाल्दा गरिहाल्छौँ, लान सहयोग गर्छौँ। र हामी यहाँनिर ठ्याक्कै चाहिँ एग्रिकल्चरको भवन अगाडि आइपुग्यौँ र हामी यहाँनिर Shri Janata Secondary School Thulung Dudhkoshi Rural Municipality भनेर लेखेको एग्रिकल्चर प्लान्ट साइन्स भनेर चाहिँ यही भवनमा पढाइ हुने गर्छ। यो माथिल्लो फ्लोरमा चढ्ने ठाउँ हुन्। यहाँ माथि पनि विद्यार्थी भाइ बहिनीहरूले, सरहरूले यहाँनिर आफ्नो उसमा यसरी विभिन्न खालका बिरुवाहरू रोप्नु भएको छ। यहाँ कसरी कुन चिजलाई के गरेर गर्न सकिन्छ भनेर सबै कुरा सिकाउने गर्नुभएको छ। र यो चाहिँ माथि बसेर मैले लिएको भिडियो हो। अत्यन्तै रमाइलो ठाउँ छ। यहाँबाट सबैतिर हेर्दाखेरि यहाँ माथितिर यो टोइलेट डोपर देखिने ल्याबका भवन, प्र्याक्टिकल टनेल, तलतिर लिग्दु भन्ने खेत, पारी देखिने लिखेप, सुके डाँडाको डिल, त्यसपछि यताले जाँदाखेरि हामीले यहाँनिर पनि टनेल छ। हामी यो विभिन्न तरकारी यहाँ तल देखिएको थियो, यहाँनिर पनि एउटा टनेल छ र विभिन्न खोर्सानी विभिन्न बिरुवाहरू रोप्नु भएको छ। तपाईँहरूलाई हामी देखाइराखेका छौँ। र यसरी चाहिँ एग्रिकल्चरको वरिपरि र यो पुरानो चाहिँ हाम्रो टनेलहरू हुन् नजिकै।